हेलो एभ्रिवान, नमस्ते। र म दोकानको अलिकति बिस्कुट सकेको थियो र अनि त्यही हुनाले मेरो हस्बेन्डले गएर लिएर आउनुभएको थियो बिस्कुटहरू। र टप बिस्कुट देख्ने बित्तिकै मैले एक प्याकेट चाहिँ साइड गरिहालेँ, किनभने टप बिस्कुट चाहिँ मलाई मनपर्छ र चियासँग खान लागि धेरै नै राम्रो लाग्छ होइन। अनि त्यसपछि नै केक लिएर आउनुभएको थियो। केक चाहिँ बेकार लिएर आए जस्तो लाग्छ, किनभने मेरो छोरीले धेरै केक नै मन पराउँछ। म नभएको बेलामा खुरुखुरु गरेर सकेको बेला निकालेर खाइहाल्छ। अनि धेरै बाहिरको जिनिस खाएको पनि राम्रो होइन नि त होइन। त्यही हुनाले म उहाँलाई भन्छु कि केक चाहिँ नलिएर आउनु भनेर। अनि माछा पनि लिएर आउनुभएको थियो। अनि माछालाई चाहिँ मैले धुइधाइ पारेर अनि मैले यहाँ फ्राई गर्नु लागि मतलब कराईमा हालिसकेको छु र फ्राई पनि भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, रौ माछा हो है त। अनि त्यसपछि अनि यहाँ मेरो भात पनि मैले बसालिहालेको थिएँ र दाल चाहिँ मेरो पाकिसकेको थियो। अनि यता मैले सबै मसलाहरू पनि रेडी गरिसकेको थिएँ। टमाटर काटिहालेँ, प्याज, त्यहाँबाट सरसो र लसुनहरू पनि मैले मजाले पिसिहालेको थिएँ। अनि त्यसपछि अहिले म यहाँ पकाउनु लागेको छु र हजुरहरूले हेर्न सक्नुहुन्छ। र मैले यहाँ खोर्सानी र प्याजलाई मजाले हालिसकेँ अनि हल्का रातो हुनुन्जेल यसलाई म पकाउने छु। त्यसपछि अनि म जस्तो कि सरसो पिसेको छु होइन, लसुन पिसेको छु होइन, तिनीहरूलाई पनि म हाल्छु। हालेपछि मजाले यसलाई पनि 1बाट 2 मिनटसम्म मजाले पकाउँछु है त। सबको आफ्नो आफ्नो तरिका हुन्छ है त बनाउनुको लागि, लेकिन स्वाद चाहिँ सबैको एउटै हुन्छ है त, खानुमा मिठो लाग्छ होइन। मलाई चाहिँ धेरै चाहिँ माछा चाहिँ मन पर्दैन है त, कहिलेकाहीँ खाँदाखेरि चाहिँ मलाई राम्रो लाग्छ। अनि बनाउनुलाई चाहिँ मलाई जे गाह्रो लाग्छ कि यो माछा चाहिँ नभन्नु न। अनि त्यसपछि अनि बनाउनु त बनाउँछु, नबनाउनु त होइन, उपाय छैन, नबनाएर त उपाय छैन होइन। अनि त्यसपछि अनि मैले यहाँ मजाले मसलाहरू, जति मसलाहरू सब्जीको मसलाहरू हाल्नु छ त्यो मसलाहरू मैले हालेँ। हालेको पछि त्यसलाई पनि मजाले 1 मिनटबाट 2 मिनटसम्म पकाएँ मजाले। अनि त्यसपछि अनि आज चाहिँ टमाटर चाहिँ मैले काटेँ है त, काटेर मतलब पिस पिस गरेर अनि मैले हालेको है त, पेस्ट चाहिँ गरिनँ त। अनि यहाँ किनभने टमाटर मजाले गलिहाल्छ कि, अनि मलाई पनि झ्याउ लाग्यो। अनि आज चाहिँ मिक्सरमा मतलब पिस्दैन भने के मतलब छिटो हुन्छ नि त नि, फेरि पनि मिक्सरमा हाल्यो भने चाहिँ, लेकिन मलाई चाहिँ गर्नु मन लागेन आज चाहिँ, काटेर मतलब हाल्नु मन लाग्यो। कहिले कहिले अलग अलग तरिकाले पनि बनाएर खानु मन लाग्छ नि त होइन, त्यही हुनाले। अनि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ र मेरो टमाटर पनि मजाले गलिसकेको छ। अनि म मात्रै यहाँ एक गिलास मात्रै पानी हाल्दैछु है त, किनभने हाम्रो परिवार पनि धेरै छैन र अनि बेसी भाग मतलब बेसी पातलो पनि राम्रो लाग्दैन, धेरै बाक्लो पनि मन पर्दैन र ठिक्कको मिडियम होस् होइन। अनि मैले यति नै एक गिलास मात्रै पानी हालेको छु। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब यसलाई मजाले मतलब ढाकेर मतलब उम्लिन दिन्छु के हो। अनि उम्लिन दिन्छु यसलाई मजाले। उम्लेको पछि अनि म यसमा माछाहरू हाल्छु। त यसलाई म ढाकिहाल्छु। ढाकेको पछि म यसलाई एकछिन 1 मिनट जस्तो अनि पकाउँछु के, उम्लाएर मसला वसला सबै मजाले पाकिहालोस् भनेर। अनि हजुरले हेर्न सक्नुहुन्छ यहाँ कस्तो मजाले भकभक गरेर उम्लिरहेको छ होइन। अनि फ्लेम पनि हाई दिएको छु, आगो पनि मतलब त्यति पनि हाई होइन, ठिकै। अनि यहाँ उम्लिसक्यो। अनि उम्लेको पछि अनि म यहाँ सबै जति माछा थियो फ्राई गरेको, अनि त्यो माछालाई म अहिले यहाँ हाल्दैछु है त। अनि यहाँ हालिसकेपछि अब यसलाई पनि म 1 मिनट जस्तो म पकाउँछु। 1बाट 2 मिनटसम्म म यसलाई मजाले मतलब पाकोस् होइन, रसहरू सबै माछाभित्र जाओस्। अनि त्यसपछि मेरो माछा पनि रेडी भइसक्यो पाकिसकेर। यो त्यो चाहिँ हेर्न सकिनँ मैले र म चाहिँ निकालेर बसिहालेँ कि खानुको लागि। र एउटा रोटी चाहिँ मैले लिएको छु, किनभने बिहान अलिकति रोटी धेरै भएको थियो र हजुरहरूलाई थाहै छ म अलिकति मतलब एक्स्ट्रा बनाउँछु भनेर। अनि दुईवटा माछा ल्याएको छु। दुईवटा माछा चाहिँ मलाई होइन, दाल ल्याएको छु होइन, छोरीले पनि खान्छ भनेर, त्यही हुनाले। र आशा गर्दछु आजको भिडियो हजुरहरूलाई मन पऱ्यो होला र भेटौँला नेक्स्ट भिडियोमा। Thank you for watching, bye bye.